www.majjakotv.com रमाइलो छ। जाली रुमाल हल्लाउँदै नाच्ने हो केकीसँग, सेल्फी किङको गीत यस्तो। प्रियंकाको बिहे तर कहिले? चालबाज पुष्प, कस्तो छ त उनको चाल? नायिका मलिना जोशी भन्छन्, ढुक्क हुनुहोस्, जाडोमा चाहिँ मेरो बिहे हुन्न। रावण बने गजित, रावणलाई मन पराइयो बेसरी। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर सदा चाहिँ आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेका छौँ। अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। सेल्फी किङ यो चलचित्रको केही अगाडि टिजर सार्वजनिक भएको थियो र टिजर सार्वजनिक भएपछि यसको चर्चा निकै नै चलिएको थियो। अब सोही चलचित्रको नयाँ गीत सार्वजनिक गरिएको छ। जाली रुमाल बोलको यो गीतमा नायिका केकी अधिकारी र भीमफेदी गाइजले ठुम्का लगाएका छन्। स्टेजमा मजाले दर्शकहरूको अघि केकी र भीमफेदी गाइजले नाचेका छन्। सिनेमाको लागि यो गीतलाई प्रमोसनल सङ मानिएको छ। सांस्कृतिक कार्यक्रममा सहभागी भएको माहौल र दर्शकहरू समेत गीतमा देखाइएको छ। यो गीतमा केकीको स्पेशल अपियरेन्स हो। गीत मन परेको कारणले गर्दा नै गीतमा नाच्न रेडी भएको भनेर उनले बताएका छन्। लोकलयको यो नाचु नाचु लाग्ने जाली रुमाल बोलको गीतमा अन्जु पन्त र पुरुषोत्तम सुवेदीको आवाज रहेको छ। गीतमा सुभाष भूषालको संगीत छ भने शब्द बी पाण्डेको। यो गीतको भिडियोलाई निर्मल लामाले खिचेका हुन्। गीत सोलुको सल्लेरीमा खिचिएको हो। चलचित्र सेल्फी किङको कुराकानी गर्ने हो भने यो चलचित्र सेल्फी किङमा विपिन कार्की, लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, जीवन भट्टराई, सबिन बाँस्तोला लगायत कलाकारहरूको अभिनय रहेको छ। एकजना हाँस्य कलाकारले गरेको संघर्ष र सफलता अनि चर्चा र त्यसले दिने पीडालाई यो सिनेमामा देखाउन खोजिएको छ। चलचित्रलाई विशाल सापकोटाले निर्देशन गरेका हुन्। यो सिनेमालाई दिनेश राउत र सुभाष थापा मिलेर बनाएका हुन्। यो सिनेमा यही माघ 24 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, यो मंसिर महिना हो र मंसिर महिना भन्ने बित्तिकै झ्यानाकुटी झ्याइ पार्ने महिना भनेर पनि धेरैले बुझ्ने महिना हो यो। यो वर्षको यो मंसिरमा पनि धेरैले घरजम गरेका छन्, गृहस्थी सुरु गरेका छन्। अब नेपाली चलचित्रको कुराकानी गर्दा चलचित्र क्षेत्रका नायिकाहरूको पनि धमाधम बिहे भइरहेको छ। भर्खरै मात्र नायिका ऋचा शर्माले बिहे गरिन् भने नायिका आँचल शर्मा पनि विवाह गर्ने नायिकाको लाइनमा छिन् र उनको पनि अब चाँडै नै बिहे हुँदैछ। यही मेसोमा नायिका प्रियंका कार्कीको चाहिँ कहिले बिहे होला त भन्ने जिज्ञासा भने उब्जन थालेको छ नै। प्रियंकाको बिहे किन हल्ला मात्रै, अरूको चाहिँ बिहे सल्लाह, प्रियंकाको चाहिँ मात्रै हल्ला? नेपाली चलचित्र इन्डस्ट्रीकी नायिका प्रियंका कार्कीको विवाहलाई लिएर धेरैजना एक्साइटेड भइरहेको बेलामा उनको बिहे भने सरेको सरै सरेको सरै छ। कहिले के नमिल्ने कहिले के। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको इन्गेजमेन्ट भएको पनि निकै लामो समय नै बितिसकेको छ, तर यी दुईको बिहेको भने अहिलेसम्म पनि डेट फिक्स हुन सकिरहेको छैन। नायिका प्रियंका कार्कीले यो वर्ष पनि बिहे नहुने भनेर बताएकी छिन्। So sad. प्रियंकाको यो वर्ष बिहे नभए पनि अर्को वर्ष भने पक्का पनि बिहे हुन्छ भनेर उनले बताएकी छिन्, तर कहिले भनेर उनी स्वयंले पनि भन्न नसक्ने भनी प्रतिक्रिया दिन्छन्। अभिनेत्री प्रियंका कार्कीले सबैजनाको टाइम मिलाउन खोज्दा खोज्दै नमिलेपछि बिहेपछि सरेको सरै छ उनको। एकपटक बिहेको मिति असारमा पक्का समेत भएको थियो, तर असारमा बिहे हुन नसकेपछि नयाँ डेट मिलाउँदा मिलाउँदै पनि नमिलेर प्रियंकाको बिहे पोस्टपोन भइरहेको छ। आशा गरौँ नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजले चाँडै बिहेको मिति फाइनल गरून् अनि हामीले मजाले उनीहरूलाई बिहेको मजाको शुभकामना दिन पाइयोस्।
यता प्रियंकाकी साथी भर्खरै विवाह गरेकी नायिका रिचा शर्माले बिहे गरिकन पार्टी समेत दिन भ्याइसकेकी छिन्। उनले नजिकका फिल्मकर्मीहरूलाई बिहिबार पार्टी दिएकी छिन्, जहाँ नायिका रिचा शर्मा र दिपेक्ष विक्रम राणाले केक काट्दै हनिमुनको योजना समेत सुनाउन भ्याएका छन्। रिचाका अनुसार उनीहरू दुवैजनालाई रारा र मनाङ जान मन लागेको छ रे, त्यसैले उनीहरू चाँडै नै रारा र मनाङ जान चाहन्छन्। रिचाले छोटो अवधिका लागि हनिमुन नजाने बताइन्, बरु लामै समय लिएर आफू र हनिमुन मनाउन जाने उनले बताएका छिन्। दिपेक्षले पनि हनिमुनका लागि विदेश नै जानुपर्छ भन्ने आफूलाई नलागेको भनेर सुनाएका छन्। उनले नेपालकै विभिन्न स्थानमा घुमेर ती स्थानको प्रमोट गर्न सकिने भनेर पनि बताएका छन्। यसको सुरुवात आफूहरूले नै गर्ने भनेर उनको भनाइ छ। त्यस्तै गरेर मजाको टिभीमा अर्की नायिका मलिना जोशीको पनि प्रेम र विवाहको प्रसङ्ग जोडौँ। यति बेला नायिका मलिना जोशी सुशान्त प्रधानको प्रेममा छिन्। मलिना र सुशान्त सामाजिक सञ्जालमा प्रेम खुलाउन अग्रसर देखिन्छन्। यी दुवैको प्रेम र सामिप्यता हेर्दा लाग्छ यी दुई पनि चाँडै नै विवाह बन्धनमा बाँधिन लागेका छन्। उनीहरूको बिहेलाई लिएर पनि चर्चा हुने गरेको छ। बिहेको विषयमा अभिनेत्री मलिना जोशीले मुख खोलेकी छिन्। अभिनेत्री रिचा शर्माको बिहे पार्टीमा पुगेकी मलिनाले बिहेको बारेमा मुख खोलिन्। उनले आफ्नो बिहेको विषयमा बजारमा थुप्रै हल्लाहरू सुनेको बताउँदै अर्को वर्ष बिहे हुन सक्ने भनेर बताइन्। तर मलिनाले जाडोमा भने बिहे नगर्ने भनेर बताएका छन्। मलिनाका अनुसार जाडो महिना उनलाई त्यति मन पर्दैन रे। अर्को वर्ष बिहे हुन सक्छ तर पक्का भने छैन। मलिनाले भनेकी छिन्, तर ढुक्क हुनुहोस्, जाडोमा चाहिँ मेरो बिहे हुँदैन। अभिनेता पुष्प खड्काले फिल्म चालबाज साइन गरेका छन्। उनले शुक्रबार मात्र यो फिल्म साइन गरेका हुन्। यो फिल्मको अहिले दार्जिलिङमा छायाङ्कन भइरहेको छ। सौरभ इन्टरटेनमेन्ट र बलाले प्रोडक्सनले यो सिनेमाको निर्माण गरिरहेका छन्। चलचित्रका कलाकार अविनाश प्रधानले आफ्नो घरायसी कामले गर्दाखेरि चलचित्र छोडेको कारण पुष्पलाई अविनाशको ठाउँमा लिइएको छ। पुष्पले जापानमा चलचित्र मारुनीको प्रदर्शन सकेर आए लगत्तै यो सिनेमा साइन गरेका हुन्। स्क्रिप्ट र पैसा दुवै राम्रो पाएँ, खासमा मेरो भूमिका केही भिन्न लागेको कारणले गर्दा नै म काम गर्नको लागि रेडी भएको हुँ भनेर उनले प्रतिक्रिया दिएका छन् र भन्छन् दर्शकलाई यो फिल्मले निराश बनाउँदैन भन्ने विश्वास लागेको छ। कमेडी जनरामा निर्माण भइरहेको यो फिल्ममा अभिनेत्री केकी अधिकारी, बुद्धि तामाङसँगै पुष्पले पनि अब काम गर्ने भएका हुन्। पुष्पले केही दिनमा नै फिल्मको छायाङ्कन सुरु गर्ने बताएका छन्। अरुण तामाङको लगानीमा बनिरहेको यो फिल्मलाई कैलाश राईले निर्देशन गरिरहेका छन्। यो फिल्ममा सौरभ लामाको छायाङ्कन, कमल राई र रामजी लामिछानेको नृत्य निर्देशन, दीपक शर्मा र अगम गुरुङको सङ्गीत रहेको छ। दाल भात तरकारी र मारुनी रिलिज पछाडि पुष्पले नयाँ फिल्म साइन गरेका थिएनन्। अब भने पुष्पले यो चलचित्र चालबाजमा काम गर्ने पक्का भएका हुन्। अब 2-3 दिनभित्रमा नै पुष्प सिनेमाको फ्लोर जोइन गर्नका लागि दार्जिलिङ प्रस्थान गर्नेछन्। मजाको टिभीमा अब गजित विष्टको कुराकानी गरौँ। यी नायक भर्सटाइल छन्, फिजिकल्ली पनि फिट अनि डान्समा पनि हिट, तर पनि उनी पछि परिरहेका छन्। निकै चलचित्रहरूमा काम पनि गरिसकेका छन् उनले, तर पनि पाउनुपर्ने जति चर्चा पाएका छैनन् गजित विष्टले। यिनै गजित विष्टले उनको भर्सटाइलिटी फेरि पनि एकपटक सो गरेका छन् एक भिडियो मार्फत। उनले अभिनय गरेको एकदमै मजाको भिडियो भनौँ, उनको अनेकौं हावभाव सहितको बेजोड नृत्य, अझ विशेष भनौँ न रावणको महिमा, रावणको गुणगान यो भिडियोमा देख्न सकिन्छ। यो गीत मनिष वशिष्ठको शब्द संगीतमा तयार भएको, जसमा साजल नेउपाने र मनिष वशिष्ठको आवाज रहेको छ। यो गीतमा गजितलाई निकै सुहाएको छ। तपाईँले यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि तपाईँले महसुस गर्नुभएको नै होला। हेर्नु भएको छैन भने पनि आजै हेर्नुहोस् अनि कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। गजित विष्ट रावण अवतारमा प्रस्तुत भएका छन् यो भिडियोमा, जसलाई गजितका भाइ गम्भीर विष्टले निर्देशन गरेका हुन्। यो भिडियोलाई नवराज उप्रेतीले खिचेका हुन् भने नवीन निरौलाले सम्पादन गरेका हुन्। गजितले आफूलाई एक कुशल कलाकार हो भन्ने कुरा यो भिडियोबाट पनि एकपटक फेरि प्रुफ गरेका छन्। गजित विष्टलाई बधाई छ अनि आगामी दिनमा पनि उनको यस्तै यस्तै मजा मजाको कामहरू हेर्न पाइयोस्, हाम्रो तर्फबाट शुभकामना।
आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद। जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन तपाईँले? यदि छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसनहरू तपाईँले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै तपाईँलाई पुनः एकचोटि धन्यवाद भन्दै मजाको टिभीको मजाको अपडेटबाट आजलाई भने अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।